च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा, सबैजनालाई नमस्ते। यहाँहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि हिरागाना पढ्दै हुनुहुन्छ हैन त? मलाई आशा छ यहाँहरूले हाम्रो अघिल्लो भिडियो हेरेर पक्कै पनि अहिलेसम्म हिरागानाको उच्चारण गर्न सक्ने हुनु छ है, अर्को भिडियो लिएर आउन्जेलसम्म मैले हिरागाना पढ्न सक्ने हुनुपर्छ है भनेर सबैजनाले पढ्नुभएको छ। त्यही भएर त हामीलाई धेरै धेरै खुसी लाग्छ र यहाँहरूको निम्ति नयाँ नयाँ कुराहरू लिएर उपस्थित हुने एकदमै मन लाग्छ, जाँगर लाग्छ, जोस आउँछ र उमङ्ग आउँछ। तपाईहरूले यस्तै जोस जाँगर गर्नुहुन्छ र त आज हामी उपस्थित भइसकेका छौँ हिरागानाको लेख्ने तरिकाको साथमा। अब सुरु गर्नेछौँ हामीले हिरागानाको लेख्ने तरिका। सबैभन्दा पहिला हिरागानाको सबैभन्दा पहिलो अक्षर के हो त? ल भन्नुहोस् त, हिरागानाको सबैभन्दा पहिलो अक्षर आ हो। अब सुरु गरौँ त्यही आबाट लेख्ने तरिका। अब यहाँनिर जुनसुकै अक्षर लेख्दा पनि अक्षरको लेख्ने तरिका हुन्छ। तसर्थ हामीले पनि यहाँलाई हिरागानाको अक्षरहरू लेख्दाखेरि स्टेप फलो गरेर लेखाउनेछौँ। जस्तै हाम्रो नेपालीको क लेख्दा पनि गोलो गोलो अन्डा, पुलिसको डन्डा, स्वर्ग जाने बाटो, हनुमानको पुच्छर भनेर लेखिन्छ नि। हो, त्यसै गरी हामीले हिरागानाको आ अक्षर लेख्दा अथवा अरू सम्पूर्ण अक्षर लेख्दाखेरि स्टेप फलो गरेर लेख्नेछौँ। अब हेर्नुहोस् आको लेख्ने तरिका। यहाँ देखाइए जस्तै तपाईले सबैभन्दा पहिला 1 लेखेको ठाउँबाट राइट जानुहोस्। यसै गरी 2 लेखेको ठाउँबाट माथिबाट तल आउनुहोस्। यसै गरी 3 लेखेको ठाउँबाट घुमाउन सुरु गरेर लेख्नुहोस्। यसलाई अझै एकपटक हेर्नुहोस् र आफ्नो कपीमा पनि लेख्ने प्रयास गर्नुहोस् र हामी सँगसँगै लेख्ने प्रयास गर्नुहोस्। अब जाउँ ई को लेख्ने तरिका। ई लेख्दा यहाँले दुईवटा स्टेप मात्रै फलो गरे पुग्नेछ। अब ती स्टेपलाई यहाँ देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला 1 लेखेको ठाउँबाट माथिबाट तल आउनुहोस् र थोरै माथि जानुहोस्। 1मा माथिबाट तल आउनुहोस् र थोरै माथि जानुहोस्। यसै गरी 2 लेखेको ठाउँबाट थोरै तल झर्नुहोस्। 2 लेखेको ठाउँबाट तल झर्नुहोस्। यसरी ई लेख्न सकिन्छ। अब उ लेख्ने तरिका। उ लेख्दा सबैभन्दा पहिला 1 र 2 स्टेप छन्। सबैभन्दा पहिला 1 स्टेप फलो गर्नुहोस्। 1 स्टेपमा तपाईले माथिको लाइन लेख्न सक्नुहुन्छ र 2 स्टेपमा तपाईले यसरी उल्टो सी, ABCD को सीलाई उल्टो बनाएर लेखिदिनु भयो भने उ बन्छ। अब जाउँ ए को तरिकामा। ए लेख्दा पनि यहाँले दुईवटा स्टेप मात्रै प्रयोग गरे पुग्छ। तसर्थ सबैभन्दा पहिला 1 स्टेपलाई फलो गर्नुहोस्। 1 स्टेप फलो गर्दा यहाँले थोरै छड्के रूपमा उता जानुहोस् र थोरै मात्रै यता फर्काइदिनुहोस्। तपाईले यहाँ हेरेर धेरै सजिलोसँग बुझ्न सक्नुहुनेछ। र 2 स्टेपमा जाउँ। 2 स्टेप लेख्दा यहाँले जेडको आकारमा भएको हुनाले जेडको जस्तै आकार बनाउने र अन्तिममा चाहिँ थोरै घुमाइदिने, जेडको जस्तै आकार बनाउने र थोरै घुमाउने। अब जाउँ ओ को लेख्ने तरिकामा। ओ लेख्दा यहाँले तीनवटा स्टेपलाई फलो गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले 1 लेखेको ठाउँबाट सिधा लेख्नुहोस् अनि 2 लेखेको ठाउँबाट माथिबाट तल झरेर तलबाट घुमाउनुहोस्। 2 लेखेको ठाउँमा माथिबाट तल झरेर तलबाट घुमाउनुहोस् र सबैभन्दा अन्तिम स्टेप 3 मा उताबाट थोरै झार्नुहोस्। अब सुरु गरौँ काको लेख्ने तरिका। का लेख्दा यहाँले तीनवटा स्टेपलाई फलो गर्न सक्नुहुनेछ। त्यो मध्ये सबैभन्दा पहिला इची स्टेपमा जानुहोस्, 1 स्टेपमा जानुहोस्। 1 मा यताबाट तल झार्नुहोस्, 2 मा अलिअलि छड्के गरेर माथिबाट तल आउनुहोस् र 3 मा थोरै घुमाइदिनुहोस्, 3 मा थोरै घुमाउनुहोस्। अब जाउँ की को लेख्ने तरिकामा। की लेख्दा यहाँले चारवटा स्टेपलाई फलो गर्नुपर्नेछ, जुन तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ देखाइए जस्तै स्टेप फलो गरेर लेख्नुहोला। अब सुरु गरौँ। 1 बाट उता जानुहोस्, त्यसै गरी 2 बाट पनि उता जानुहोस्। अब 3, 3 बाट थोरै माथिबाट तल झर्नुहोस् र थोरै माथि फर्काउनुहोस्। अब फोर नम्बरमा तलबाट थोरै तान्नुहोस्। अब सुरु गरौँ कुको लेख्ने तरिका। कु लेख्दा भने तपाईले एक स्टेप मात्रै फलो गरे हुन्छ। तसर्थ यो यहाँ देखाइए जस्तै कु लेख्न प्रयास गर्नुहोस्। कु लेख्दा भने तपाई माथिबाट तलपट्टि आउनुहोस्, बिचबाट फेरि तल फर्किनुहोस्। अब जाउँ के को लेख्ने तरिकामा। के लेख्दा भने यहाँले तीनवटा स्टेपलाई फलो गर्नुपर्नेछ, जुन तपाईले यहाँ देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला एक स्टेपमा तपाईले यताबाट लेख्नुहोस् र थोरै माथि फर्किनुहोस्। दुई स्टेपमा तेर्सो लाइन गर्नुहोस् र थर्ड स्टेपमा यहाँ देखाइए जस्तै माथिबाट तल झर्नुहोस्। अब जाउँ को लेख्ने तरिकामा। को लेख्दा पनि यहाँले दुईवटा स्टेपलाई फलो गर्नुपर्नेछ, जुन यहाँ देखाइएको छ। तपाईले सबैभन्दा पहिला फर्स्ट स्टेपमा माथिबाट सिधा लाइन जानुहोस् र सेकेन्ड स्टेपमा थोरै माथिबाट तल झरेर तेर्सो जानुहोस्, थोरै माथिबाट तल झरेर तेर्सो जानुहोस्। आजको भागमा यति नै। आजको भागमा हामीले आ, इ, उ, ए, ओ अनि का, कि, कु, के, को गरी जम्मा 10वटा मात्रै अक्षर लेख्न सिक्यौँ। अब यहाँहरूले यसलाई प्र्याक्टिस गर्दाखेरि लेख्ने क्रममा उच्चारण सँगसँगै गरेर अथवा सँगसँगै बोलेर स्टेप फलो गरेर लेख्नुभयो भने यहाँको ह्यान्डराइटिङ पनि एकदमै राम्रो हुन्छ र छिटो पनि सम्झिन सक्नुहुनेछ। तसर्थ हामीले अर्को भिडियोमा सा र ताको लेख्ने तरिका लिएर उपस्थित हुनेछौँ। हामीले अर्को भिडियो लिएर उपस्थित हुने बेलासम्म यहाँले आ र का सम्बन्धी सबै कुराहरू लेखेर पर्फेक्ट हुनुहोला भन्दै आजको यस भागबाट बिदा हुन चाहन्छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।